रोडको सानो सानो बाटोको छेउछेउतिर आगो नतापिदिने अनि जति पनि रोडको छेउछेउमा म सबै समाजलाई निवेदन गर्दछु। जीवन भाइ, मनिष सर, हाम्रो पुरन दाजु, हाम्रो अवश्य समाजको को को छ, हाम्रो रोड साबुनको पानीहरू चाहिँ बाटोमा नलाइदिने। तपाईँहरूले सबै प्रत्येक तपाईँहरूको सदस्यहरूलाई भनिदिनुहोस् कि साबुन पानीहरू चाहिँ बाटोमा हेर्नुहोस्, हिजो अस्ति बनाएको बाटो फेरि बिग्रियो। सबैभन्दा छिटो किन बिग्रेको भन्दा बाटोमा पानी भएर, बाटोमा पानी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै छिटो बिग्रिन्छ र बिग्रिनु त बिग्रिन्छ, त्यो नेचुरल कुरा हो, तर एकदम छिटो। त्यसले गर्दाखेरि चाहिँ रोडको छेउछेउमा जुन पनि घर छ उहाँहरूले चाहिँ लुगा धोएको, भाँडा धोएको पानीहरू चाहिँ बाटोमा चाहिँ नफ्याँकिदिने। अनि नाली निकालेको छ भने पनि एउटा त्यसलाई सिस्टममा लाएर एउटा नालीसित मिलाएर लगिदिने पनि म तपाईँहरूलाई निवेदन गर्दछु। र एक एकजनालाई भन्दाखेरि यो कुरा फेरि कहिले भनिसक्नु। र हामी साङ्गठनिक हिसाबमा बिजिपिएम वार्ड नम्बर 23 को पक्षबाट, हामी प्रत्येक गाउँको समाजको पक्षबाट चाहिँ यो पनि अलिकति जनचेतना तपाईँहरूले फैलाइदिने पनि एकदम निवेदन जनाउँदछु। र हामी सुरक्षित पनि रहनु पऱ्यो। त्यो आगोको कुरा चाहिँ मैले सुरक्षा हेतु भनेको, आगो ताप्दाखेरि भेला भएको हुन्छ अनि बेसी हुन्छ, धुनमा याद हुँदैन, फेरि उठाउँदा सबैजनाले एउटै टोलमा नभन्दा कोहीले फेरि अलिक कोही बेला त्यसले गर्दाखेरि अलिकति झैझमेला पनि हुने सम्भावनाहरू धेरै भएर जान्छ र त्यो पनि हामीले नै हेऱ्यौँ। अनि रोडको छेउछेउतिर दोकानहरूको ढाकी ढुकीहरू कुनै के के झुन्डाउनेहरू सबै भित्र हालिदिने पनि म तपाईँहरूलाई यसो सुझाव गरेर निवेदन गर्दछु कि त्यो रोडको छेउछेउको दोकानहरूलाई चाहिँ त्यो बास्केटहरू, क्यारेटहरू, त्यो झुन्डाहरू सबै भित्रै, किनभने हाम्रो यो बाटोमा गाडी हिँडिरहन्छ, गाडी हिँडिरहँदाखेरि चाहिँ मान्छेलाई उठ्नु असुविधा हुन्छ। गाडीमा जाने त दुःख सुख जान्छ, तर हाम्रो पैदल हिँड्ने मान्छे पनि हुन्छ नि त, उहाँहरूको पनि सुविधा हेर्नु पऱ्यो नि त। दोकानमा सामान राख्छ, दोकानमा ग्राहक पनि त आउँछ, ग्राहक पनि त उठ्नु पऱ्यो। र त्यसले गर्दा मलाई एकदमै चिन्ता लाग्छ कुनै बेला दुर्घटना पो भएर जान्छ कि भनेर। त्यसले गर्दा हामी सबैको सुरक्षा पनि हामीले सोच्नुपर्छ, आफू मात्रै भएर हुँदैन। दोकानेले दोकान बेच्ने बेच्दै गाँठीको पनि सुरक्षा पनि हेर्नु पऱ्यो र सबै हामी मिलेर यो सुरक्षाको कामहरू पनि हेरौँ। र अर्को हाम्रो इलेक्सनको लागि हाम्रो कमिटीहरू छँदैछ, हाम्रो बुथ कमिटी पनि छ है, हाम्रो वार्ड कमिटी त अलरेडी छँदैछ। र तिनटै बुथको कमिटीहरूले चाँडोभन्दा चाँडो मिटिङ गरेर आफ्नो आफ्नै बुथको आफ्नो आफ्नै मिटिङ बोलाउनुहुन्छ कि एकै ठाउँमा बोलाउनुहुन्छ भनेर आफै नै त्यो निर्णय लिनुहोस्। र प्रशाखा वाइजको मिटिङ कहिले गर्ने, कसरी गर्ने, त्यो पनि तपाईँहरूले एकदम छिटोभन्दा छिटो नितो गरेर शाखालाई दिनुभएर हाम्रो प्रशाखा वाइज सभा पनि हुँदै थियो। अब कचहरी हाम्रो बौद्धग्राम खालि भयो होला सायद, हरिदासट्टा भयो, बौद्धग्राम पो हरिदासट्टा भयो।
भयो।
अब अरू प्रशाखा भएको छैन र चाँडोभन्दा चाँडो मिटिङ गरिदिने। सी बिल्डिङमा जति कम्ती नै होस् बेसी नै होस्, हाम्रो त्यहाँ जति घर छ त्यति घरलाई लिएर मात्रै सी बिल्डिङको पनि हाम्रो मिटिङ गरिदिने म निवेदन गर्दछु। र अरू पनि धेरै कुराहरू छ, एकछिन हाम्रो भाइहरूलाई समय दिइहालौँ है।
सम्पन्न भइरहेछन्। विशेष के सन्दर्भ लिएर चाहिँ यो सभा डाकिएको?
नमस्ते। र विशेष हाम्रो मिडियाको भाइहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। अनि नमस्ते सम्पूर्णमा। र आजको हाम्रो यो सभा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर समष्टि वार्ड नम्बर 23 अन्तर्गत हाम्रो कार्यकारिणी सभा हो। र हाम्रो कार्यकारिणी सभा पनि अलिक बेसी नै जमघट भएको छ। हाम्रो सङ्गठन अलिकति सबल प्रबल भएकोले गर्दाखेरि र यो आजको सभा चाहिँ हाम्रो आउनेवाला इलेक्सनलाई लिएर चाहिँ अब हाम्रो यो तयारी सुरु भएको र अब बेसी दिन छैन र अहिलेदेखि नै हामी चाहिँ कम्मर कसेर हाम्रो प्रशाखातिर मिटिङहरू गर्दै गर्ने, हाम्रो जनसाधारणलाई जागरुक गराउँदै गर्ने हेतु चाहिँ आजको यो सभा राखिएको।
यो 2026 को चुनावलाई लिएर तपाईँहरूले कस्तो प्रकारले हेरिरहेछ, कतिको चुनौतीपूर्ण यसपालिको यो चुनावलाई लिएर हेरिरहेछ?
चुनाव त सधैँ नै चुनौतीपूर्ण नै हुन्छ है सबैको लागि पनि, र हामीले पनि सधैँ सबै चुनावलाई नै चुनौतीपूर्ण नै हेर्छौँ र हामी एकदम सकारात्मक सोच लिएर हाम्रो अध्यक्षको जुन चाहिँ उहाँहरूको कार्यप्रणाली छ, हाम्रो अध्यक्षको सोच छ, उहाँमाथि पूर्ण आस्था भरोसा राखेर उहाँको जुन चाहिँ सोचले नै हामी अगाडि बढ्न सक्नेछौँ भनेर एकदम आशावादी छौँ।
जस्तै अब अहिले त 2026 को चुनाव नजिक आइरहेको छ है, एकअर्कामा हिलो छेपाइको राजनीति पनि चलिरहेको छ, एकअर्कामा टिका टिप्पणीको। अब यसले राजनीतिक गरिमामाथि कतिको यसले प्रभाव असर पर्छ के लाग्छ?
राजनैतिक अब सायद राजनैतिक मन चाहिँ त्यस्तो होला, सायद हिलो छेपाछेप आफै आफै हुन्छ होला है। तर हामी बिजिपिएम कहिले पनि हामी हिलो छेप्नु जाँदैनौँ, तर छेपेको त अब पुछपाछ त गर्नु पऱ्यो है, त्यसको लागि त्यो छेप्नेलाई त किन छेपेको त भन्नै पऱ्यो। तर हामी चाहिँ हिलो छेप्ने राजनीतिमा त विश्वास गर्दैनौँ। यद्यपि छेपेको खण्डमा त्यसको जवाब त अब दिनै पऱ्यो, त्यति मात्रै हो हाम्रो। हामी हिलो छेप्ने राजनीतिमा विश्वास त गर्दैनौँ।
अब अहिले तपाईँहरूकै पार्टी अध्यक्ष जिटिए प्रमुख कार्यपाल अनित थापा जुन भेट्ने समष्टि समष्टिलाई भेट्ने अभियान सुरु भइरहेको छ, यसले अब कस्तो प्रकारको समाज राजनीतिकमा यसले टेवा पुग्छ पुग्दैन के लाग्छ तपाईँहरूलाई? यसले
अवश्य टेवा पुग्छ, कारण अनित थापाज्यू यति सरल र सजिलो नेतृत्व हुनुहुन्छ। त्यसै पनि उहाँलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, सबै जनसाधारणले उहाँलाई मन पराउनुहुन्छ। र साथसाथै उहाँ जिटिएको प्रमुख कार्यपाल पनि रहेकोले गर्दा उहाँ आफ्नो ठाउँमा आफ्नो घरमा बस्दा त अवश्य नै टेवा पुग्छ, फाइदा हुन्छ।
तिनवटै जिल्लालाई लिएर अब कालिम्पोङ, खरसाङ र दार्जिलिङ तिनटै सिटलाई लिएर चाहिँ यसपालिको तपाईँहरूको पक्षबाट कतिको यो यसलाई आशावादी गर्न सकिन्छ, यसलाई कतिको किटान गर्न सकिन्छ, तपाईँहरूको सिट तिनैवटा सिटमा चाहिँ तपाईँहरूको सिट हत्याउन सक्छ भन्ने चाहिँ कसरी दाबी गर्छ?
हामी यथार्थवादी राजनीति गर्छौँ। हामी 2017देखि यता जहिलेदेखि हाम्रो 17देखि यता आएपछि फेरि हाम्रो अनित थापाज्यूको जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म भयो, त्यहाँदेखि यता हामी सधैँ नै सकारात्मक छौँ, आशावादी नै छौँ। अनि हाम्रो सोचको, हाम्रो विचारको, हाम्रो धैर्यको जित हुनेछ भन्ने हामी एकदम निश्चित छौँ।
आइजिएफको पक्षबाट केही दिन अगाडि मात्रै एउटा स्टेटमेन्ट दिएको थियो नि है, बयान दिएको थियो, जसमा चाहिँ अनित थापाको अन्तिम थापा हुनेछ भनेर एउटा उहाँहरूले च्यालेन्जको रूपमा दिइरहेको थिए।
उहाँहरूको सोच, उहाँहरूको विवेक देख्दाखेरि, उहाँहरूको बोली कार्य देख्दाखेरि दुःख लाग्छ। दार्जिलिङमा यस्तो सङ्गठन पनि छ, यस्तो विचारधारा भएको व्यक्ति विशेषहरू पनि हुनुहुन्छ। त्यो देखेर उहाँहरूलाई त प्रतिक्रिया पनि के गर्नु पनि एकदमै दुःख लाग्छ अनि लाज लाग्छ कि हाम्रो जनसाधारणले यस्तो व्यक्तित्वहरूलाई पनि नेता मानेर चाहिँ पछाडि जान्छ। त्यसमा चाहिँ लाज दुःख लाग्छ। बाहिरबाट पनि हेरिरहेको होला, दार्जिलिङको राजनीतिमा चासो मान्ने व्यक्तित्वगणले हेर्दो होला। र राजनैतिक मतभेद हुनु अलग्गै हो, विचारको भिन्नता हुनु अलग्गै हो, आफ्नो आफ्नो पार्टी गर्नु अलग कुरा हो, तर त्यस्तो खालके स्टेटमेन्ट दिनु चाहिँ कुन चाहिँ बुद्धिमत्ताको कुरा हो? त्यो त म भाइहरूलाई नै, अझै उल्टा मिडियाकर्मीहरूलाई नै भन्न चाहन्छु कि वा तपाईँहरूले पनि अवलोकन गरेर सोचेर तपाईँहरूले पनि एउटा समीक्षाहरू लेखिदिने, म त सम्पादकीय तपाईँहरूले पनि लेखिदिने निवेदन गर्न चाहन्छु।
अब अहिले हेरौँ भने त पाहाडमा नि आइजिएफ भर्सेस बिजिपिएम नै बेसी यहाँनिर कटाक्ष रूपमा यो चुनावलाई लिएर देखिन्छ नि। अन्य अरू राजनीतिक दल त्यति बिजिपिएमसँग पनि त्यति कटाक्ष देखिँदैन, तर अब आइजिएफ नै ज्यादा कटाक्ष देखिन्छ नि।
होइन, त्यो त अहिले देख्दाखेरि मात्रै देखेको हो। इलेक्सनमा जति पनि उम्मेदवारहरू उत्रिनु हुनेछ सबैसित कटाक्ष नै हुन्छ, किनभने कसैले पनि अर्कोलाई जितोस् त भन्दैन नि त। 10जना उम्मेदवार भने 10जना नै जित्नुकै लागि नै उत्रेको हुन्छ। त्यसले गर्दा सबैसित नै हुन्छ, तर त्यो समयले नै बताउला जब इलेक्सनको नोमिनेसन फाइल हुन्छ, जब स्क्रुटिनी सक्छ है, जब सिम्बोल निस्किन्छ तब मात्रै थाहा हुन्छ कोसित चाहिँ पक्का प्रतिस्पर्धा हुँदैछ भनेर। अनि मलाई लाग्छ चाहे त्यो इन्डिपेन्डेन्ट होस्, चाहे त्यो राष्ट्रिय पार्टी होस्, चाहे त्यो क्षेत्रीय होस्, उम्मेदवारी त दिइसकेपछि सबैसित नै कटाक्ष नै हुन्छ।